तमस। ऊ बदलिएन। ज्ञानीहरू भन्छन् बदलिनु प्रकृतिको नियम हो, तर ऊ बदलिएन। उसले ज्ञानीका महावचनलाई पछ्याएन। ज्ञानीहरू विफल भए। ऊ पहिले जस्तो थियो, त्यसभन्दा एक इन्च पनि यताउता भएन। पहिले ऊ भोकको सहयात्री थियो र अहिले पनि भोकले उसलाई अगाध प्रेम गरिरहेको छ। पहिले ऊ जसरी राज्यका जासुस र पुलिस देखेर डराउँथ्यो, ऊ अहिले पनि त्यसरी नै डराउँछ। ठट्टै ठट्टामा एक दिन मैले उसलाई भने, समय बदलिएको छ, अवस्था फेरिएको छ, हिजो जस्तो अब छैन। कसैले पनि अब हिजोलाई दोहोऱ्याउन सक्दैन। यो तिम्रो भ्रम हो। क्रान्तिको अगुवाहरू पनि त भन्थे, इतिहास स्थिर पोखरी होइन जो सधैँ एकै ठाउँमा रहिरहोस्। इतिहास त गतिशील नदी हो। मेरो कुरा सुनेर ऊ पागल कवि झैँ फिस्सा हाँस्यो। त्यसपछि मेरा आँखामा आँखा खोपेर कुर्यो अनि अगाडिको नालीमा पिच्च थुकेर भन्यो, अब मलाई पक्का विश्वास भयो, त पनि सत्ताको नयाँ दलाल भएछस्। लोभले तेरो आत्मा पनि भ्रष्ट भएछ। उसको रिस देखेर म मरिमरि हाँसेँ। उसको नाम विजय हो, तर उसले जीवनमा कहिल्यै जितेको छैन। सधैँ कुनै न कुनै किसिमले हारेको छ। उसको बिहान हारबाट सुरु हुन्छ र रात हारबाटै समापन हुन्छ। चिन्ने मानिसहरू उसलाई राम्रो आँखाले हेर्दैनन्। सबैले उसलाई अपराधीको हारमा राखेर व्यवहार गर्न खोज्छन्। हुन त म पनि असल कहाँ हो र, तर उसको परिचयमा निहित असामाजिकता मेरोभन्दा धेरै छ। ऊ जुन तथाकथित समाजमा बस्छ त्यहाँ परित्यक्त छ। म पनि विस्थापित हुँ, तर मेरो विस्थापनको त्यति महत्त्व छैन जति उसको छ। सहरका धेरै भत्तीवालाहरू उसलाई मन पराउँदैनन्, किनकि ऊ उधारो खान्छ र तिर्दैन। सहरका गोनोरियाग्रस्त नगरवधुहरू पनि उसलाई घृणा गर्छन्, किनकि ऊ उनीहरूको शरीर भोगेको उधारो पनि फर्काउँदैन। हरेक पटक उसले भत्तीवाल र नगरवधुहरूको गोदाई खाइसकेको छ। उनीहरूसँग पनि ऊ सधैँ हारेको छ। बुझिस् यार, मेरा बाआमाले मेरो नाम किन विजय राखे? म ताज्जुबमा परेको छु। मेरो नाम सायद पराजय हुनुपर्थ्यो। हरेकपल्ट कुटाइ खाएर आएको दिन ऊ मलाई भन्थ्यो। पहिलोचोटि उसलाई मैले सहरको मध्यभागको फुटपाथमा भेटेको थिएँ। म गए रातको थर्राको मातले बनाएको बेहोसीबाट बौरिँदा ऊ मसँगै छेउमा थियो। ऊ पनि मेरो जस्तै हालतमा थियो। त यहाँ कहाँबाट आइस? उसले सोधेको थियो। त भन्न, त कहाँबाट आइस? मैले पनि न्यु खोजेको थिएँ। ल भइगयो, बकबक छोड। एउटा खातेले अर्को खातेको ठेगाना किन सोध्नु? उसले पराजय स्वीकार गरेको थियो अनि उसको यो पराजयबाट नै हाम्रो मित्रताको गाँठो कसिएको थियो। भदौको अन्त्यतिरको त्यो बिहानपछि ऊ र म आत्मीय साथी बनेका थियौँ। लगभग 5 महिनाको अन्तरङ्ग मित्रताको यात्रा चल्दै थियो। सहरमा क्रान्ति सुरु भयो। हुन त यो क्रान्ति र आन्दोलनको इतिहासमा हामी कतै छैनौँ। इतिहास लेख्ने सामर्थ्य हामीसित थिएन। जोसित सामर्थ्य थियो उनीहरूले हामीलाई लेखेनन्, उनीहरूले आफूलाई मात्र लेखे। तर यस विषयमा विजयको कुनै गुनासो थिएन। ऊ भन्थ्यो, इतिहास भनेको शोषकले अनपढ गरिबलाई ठग्न लेखेको जाली तमसुक हो, जसमा 500मा शून्य थपेर 5000 बनाइएको हुन्छ। तर पनि सहरिया क्रान्तिमा हामी थियौँ। लगभग 2 महिना चलेको त्यो क्रान्ति हाम्रो जीवनको महत्त्वपूर्ण विश्वविद्यालय थियो। एकाएक हाम्रो महत्त्व बढेको थियो। जुलुसमा भाग लिएर पुलिसलाई ढुङ्गा, आमसभामा ताली बजाउँदा र क्रान्तिमा लागेका विद्यार्थीलाई जिन्दाबाद मुर्दाबादका पोस्टर टाँस्न सघाउँदा हाम्रो नागरिक हैसियत चुलिएको थियो। त्यस समयमा हामी दुवैलाई पुलिसले पक्रेर जेल हाल्यो। जेल गजबको अर्को संसार थियो। अपराध कम पार्न बनाएको त्यो संस्था र हामी बाहिर बाँचेको समाजमा कुनै भिन्नता थिएन। जेलमा क्रान्तिकारी नेताहरूसित हाम्रो भेट भयो। उनीहरूले हामीलाई अनेक उपदेश दिए। यही प्रपञ्चमा सत्ताका जासुसहरूले पनि हामीलाई राम्रोसँग चिने। पत्रपत्रिका पढेर पक्ष विपक्षका विचार सुनेर हामी पनि अलिअलि कुरा बुझ्न सक्ने भयौँ। यहाँको राजनीति बुझ्न के महाभारत पर्छ र? आन्दोलन सफलतामा सकियो, पुरानो व्यवस्था टल्यो, हामीले ढुङ्गा हानेर ल्याएको नयाँ व्यवस्थाको नयाँ सरकार बन्यो, तर विडम्बना। त्यसपछि कुनै पनि क्रान्तिकारीले हामीलाई खोज्न आएन। हामीसँग पोस्टर टाँस्न हिँडेकाहरूले हामीलाई चिन्न छोडे। बरु अघिल्लो अवस्थामा हाम्रो शत्रु पक्षमा रहेका पुलिस र जासुसहरू चाहिँ अहिले पनि हाम्रा शत्रु नै रहिरहे। एक दिन विजयले भन्यो, त्यो घटनालाई बिर्सी यार, मान त्यो हाम्रो जीवनमा दुर्घटना बन्न आइपुगेको कुनै खराब सपना थियो। क्रान्ति सकिएको केही महिनापछि विजय र म सहरको बदनाम बस्तीतिर गइरहेका थियौँ। यो बस्तीको हुलिया देशलाई थाहा थियो। स्थानीय अखबारमा यहाँको अवस्थाको शब्दचित्र धेरै पटक छापिसकेको छ। नैतिकता र आदर्शले थिचिएका सरकारी पुस्तक र साहित्यमा पनि यस बस्तीको चित्र अङ्कित छ। बस्तीको भर्त्सना धेरै शब्दहरू खर्च भएका छन्। देशका भलादमीहरू दिनको उज्यालोमा यता आउँदैनन्, यता रातको अँध्यारोमा मात्र उनीहरूको सवारी चल्छ। हामी त्यहाँ पुग्दा एकदमै अँध्यारो भइसकेको थियो। त्यस दिन त्यस्तै भयो। समयको पुच्छर समातेर नहिँडेको कारण समयले हामीलाई पर्खेन। समयले त शक्ति सम्पन्नहरूलाई मात्र तेर्छ।
पैसावालहरूलाई मात्र गन्छ। त्यो बदनाम बस्ती बाहेक सहरको अरू भागमा उज्यालो थियो। अँध्यारो र उज्यालोको यो द्वन्द्वलाई उचित र प्राकृतिक बनाउन नगरपालिका समेत सचेत थियो। आदर्श राज्य सञ्चालन गर्न कतै कतै अँध्यारो पनि राख्नुपर्छ भन्ने दार्शनिक मान्यताले काम गरेको थियो सायद, किनकि समाजमा इज्जत कमाएकाहरूको धर्म र चरित्रको रक्षा गर्नु नगरपालिका वा राज्यको कर्तव्य थियो। अँध्यारो बत्ती नभएकाको देशमा चरित्रवान महापुरुषहरू कसरी पैदा हुन सक्छन्? अँध्यारो बस्ती नभएकाको देशमा चरित्रवान महापुरुषहरू कसरी पैदा हुन सक्छन्? अँध्यारो महाजनहरूको चारित्रिक प्रमाणपत्रको सुरक्षा कवच होइन र? ए टर्च निभा। निकै समयसम्म चुपचाप हिँडिरहेको विजयले मलाई धकेल्दै भन्यो, किन? किन भन्छस्? तेरो बाउ ताते त्यहाँ छ। को ताते? को तेरो बाउ? ताते सिआइडी क्या तेरो बाउ, टर्च निभा। खोइ त त्यो कहाँ छ? रामकली रन्डीकोमा। त्यो त्यहाँ हर रात आउँछ। यसले हामीलाई के फरक पार्छ? ऊ आफ्नो कर्म गर्छ, हामी आफ्नै गर्छौँ। मेरो तर्कले ऊ सन्तुष्ट भएन। उसले मेरो हातबाट बलिरहेको टर्च खोसेर निभायो। टर्च निभेपछि अगाडिको गन्तव्य केही देखिएन। ताते यो देशको ज्यादै खतरनाक सिआइडी हो। देखा छैनस् उसको अनुहारको कालो तातो कति कुरूप देखिन्छ। एक त सिआइडी, त्यसमाथि कुरूप, अब के चाहियो? त्यसले जीवनमा यति धेरै मानिसलाई पक्रेर पुलिस र अदालतलाई बुझाइसकेको छ, त्यसको गन्ती नै छैन। अँध्यारोमा हिँड्दा हिँड्दै उसले ताते सिआइडीको पुरा चरित्र चित्रण गरिभ्यायो। यो त पहिलेको कुरा होला, क्रान्ति अगाडिको। अब त समय बदलिसकेको छ। मैले उसलाई जिस्क्याउन आफ्नो पुरानो रागलाई दोहोऱ्याएँ। तर समय बदलिएको छ भन्ने कुरामा मलाई पटक्कै विश्वास छैन। उसले पनि आफ्नो पुरानो मान्यतालाई हुबहु दोहोऱ्यायो। त्यसपछि ऊ फेरि ताते सिआइडीको गीत गाउन थाल्यो। त्यो निकै खतरनाक छ। पहिले पहिले असम्भवभन्दा असम्भव काम गराउन परे उसलाई मात्र खट्याइन्थ्यो। उसको त्यो सिप र सामर्थ्य आज पनि उत्तिकै उपयोगी छ। ऊ मेरो जानी दुश्मन हो। आन्दोलनको बेला मैले इट्टाले हानेर त्यसको खप्पर फोडिदिएको कुरा तैँले बिर्सिस्? झन्डै मरेको नि। अँध्यारोमा हिँड्दा अचानक मेरो देब्रे खुट्टा सडकको नालीमा गाडियो। खुट्टा झिक्दा थोत्रो जुत्तालाई हिलोले कब्जा गर्यो। हिलोको दुर्गन्ध मेरो नाकभित्र छिर्यो। ए साले बत्ती बाल, म उत्तेजनामा कराएँ। एकछिन पख, अब एउटा मोड कटेपछि रामकली रन्डीको कोठी ओझेल पर्छ, उसले भन्यो। यहाँ मेरो जुत्ता गायब भयो, तँलाई कुनै फिक्री छैन। जुत्ता हराए त के भयो, जीवन त हराएको छैन नि। ए गधा, बर्तन नकरा, बत्ती बाल। आखिर देश पनि त एउटा जुत्ता लगाएर हिँडिरहेछ, त पनि त्यसरी नै हिँड, उसले भन्यो। मेरो जुत्ता र देशको के सम्बन्ध? क्रान्ति हामीले पनि गऱ्यौँ, तर देशले हामीलाई मात्र पछाडि छोडेर अगाडि गएन। ऊ दार्शनिक चाहिँ फतफताउन लागे। पछि मैले उसको हातबाट टर्च खोसेर हिलोमा गाडिएको जुत्ता निकालेँ। टर्च फेरि उसलाई दिएँ। अँध्यारोमा डुबेको त्यो बस्तीबाट अगाडि बढ्दा बाटो भुलिएछ। एक्कासी आँखा फुटाउला जस्तो उज्यालो खनियो। त्यो उज्यालो हाम्रो विरुद्ध थियो। हल्ट, खबरदार, एक इन्च पनि अगाडि नबढ। उज्यालोपट्टिबाट क्रूर आवाज ओइरियो। त्यो आवाजको तर्ज र ध्वनि यति ओजस्वी थियो मानौ त्यो महायुद्धको मैदानबाट आइरहेको छ। ओ साथी, हामी अर्कै ठाउँमा पो आइपुगेछौँ। हामी मखमली रन्डीको कोठी त धेरै पछाडि पो छुटेछ। तेरै छेरुवा चालाले त यो गत भयो नि। बत्ती बालेर हिँडेको भए यस्तो हुन्थ्यो, मैले भने। तर त्यता उही खतरनाक सिआइडी थियो नि त। त्यता खतरनाक सिआइडी थियो, अब यता तेरो ससुरो बाउ छ। उज्यालो बोकेको सिपाही हाम्रो अगाडि आइपुग्यो। उसले ट्री न ट्रीलाई माला लगाएको थियो। उसले दुवै हातले हाम्रो एक एक कठालो अठ्यायो। स्वाटहरू, गधाहरू, कुकुरहरू, यो सेनाको क्याम्प हो भन्ने थाहा थिएन? उज्यालोमा थाहा थियो, तर अहिले अँध्यारो छ नि त सर। विजयको सरले काम गर्यो। त्यसपछि उसले हाम्रो कठालो त्यागिदियो। उसले हामीलाई अघि अघि हिँड्न भनेर एउटा कोठामा पुर्यायो, जहाँ ब्यारेकको इन्चार्ज थियो। उसको अगाडि सिवाज रिगल हुस्कीको बोतल, आइस केस, प्लेटमा सुकुटी मासु र ग्लासमा आधा उधी रातो खैरो मादक झोल देखिन्थ्यो। साप, यिनीहरू सरासर निषेधित क्षेत्रतिर आइरहेका थिए, मैले पक्रेर ल्याएको, इस्पात चाहिँ तन्केर सलाम ठोक्दै सिपाहीले भन्यो। इन्चार्जले चुरोट सल्काएर स्वादले धुवाँ फुकेर भन्यो, के रे, के रे, फेरि भन्। यिनीहरू निषेधित क्षेत्रमा आइरहेका थिए साप, उसले दोहोऱ्यायो। सुकुटीको एउटा टुक्रा मुखमा छिराएपछि सिपाहीको हाकिम हामीतिर फर्किएर चपाउँदै सोध्यो, को हो तिमीहरू? सामान्य मान्छे। घर कहाँ? घर छैन। घर छैन? छैन। घर नभए कहाँ बस्छौ त? आकाशगञ्जमा। रन्डीको टोलमा? हो। के काम गर्छौ? दलाली। के को दलाली? मखमली रन्डीको। दिउँसो के गर्छौ? दिउँसो सडक नाप्छौँ। किन यता आएको? अँध्यारोमा बाटो भुलेर। तिमीहरू मसाल ससाल त होइनौ? खै यस्तो कुरा हामी बुझ्दैनौँ सर। राजनीति साजनीति पनि गर्छौ कि भन्या? गर्दैनौँ।
ठुलाबडा कसलाई चिन्छौ? मखमलीको कोठीमा आउने धेरैलाई चिन्छौँ। प्रधानमन्त्रीको नाम थाहा छ? हामी उहाँलाई चिन्छौँ, तर उहाँ हामीलाई चिन्नुहुन्न। दारी किन नकाटेको? मखमली पनि यही कुरा सोधिरहन्छ सर। को मखमली? उही रन्डी मखमली, जसका दलाल हौँ हामी। ऊ भन्छे रन्डी मात्र होइन, दलाल पनि सफा र चिटिक्क हुनुपर्छ। तर हामीलाई चिटिक्क हुन मनै लाग्दैन सर। हाकिमका सबै प्रश्नको जवाब विजयले दिइरहेको थियो। म उसको जवाफमा टाउको मात्र हल्लाइरहेको थिएँ। ए सिपाही, छोडिदे यिनलाई, कस्ता कस्ता पागललाई समातेर ल्याउँछ। त्यसपछि सिपाहीले हामीलाई निषेधित क्षेत्र कटाएर फर्कियो। हामी फेरि मखमलीको कोठी ताकेर हिँड्न थाल्यौँ। हे भगवान्, संसार बदलियो तर तँ जैँको तैँ छस्। उसको हातबाट टर्च खोसेर मैले भने, कसरी बदलिने? नबदलिनु पर्ने विषयहरू बदलिएका छन्। एक वर्षअघि 1.5 रुपियाँ गिलासमा पाइने थर्रा अहिले 5 रुपियाँ पुगेको छ। एकपल्ट घोडा चढाएको 10 रुपियाँ लिने मखमली वा रामकलीले अहिले 50 रुपियाँ लिन्छन्। परिवर्तन त पक्कै भएको छ, तर यो परिवर्तन मेरो भलाइमा छैन। अब त बुझिस् मुर्दार। उसको आक्रोशपछि म बोलिनँ। त्यत्तिकैमा हामी रामकलीको कोठी नेरको मोडमा पुग्यौँ। त्यहाँ पुग्नासाथ विजय फेरि हताश र भयले काम्दै करायो, ए ए साले, टर्च निभा। मुलुकको सबभन्दा खतरनाक सिआइडी अझैसम्म त्यहीँ छ। यसपटक भने मैले विजयको मुखबाट आदेश झर्दासाथ टर्च निभाएँ। अब हामी निलो अँध्यारोमा घस्रिन थाल्यौँ।